So hi guys and welcome to the Trippy Phoenix Movement है। फेरि पनि हामी जान लागिसकेको छौँ त्यही रुट है। अस्तिको रुट हामी जुन शक्तिखोर जाँथ्यौँ त्यही रुटको अपोजिट डिरेक्सनमा हामी जान लागिसकेको छ आज गैरीबारी भन्ने ठाउँमा। अनि आज कसरी जाँदैछौँ भन्दाखेरि अस्तिको भ्लग हामीले कम्प्लिट गर्न सकेको थिएन। साथी पनि अब रातभरि सुतेर नसुत्या रहेछ भ्लग एडिट गर्दा गर्दै भनौँ न। अनि त्यो जानेभन्दा अगाडि चाहिँ एक कप ट्याक्क कफी खाएर टक्क फ्रेस भएर होइन जान मजा छुट्टै छ भनेर साथीले यहाँ कफी खान लिएर आइसकेको छौँ। अब यहीँ भन्दै आजको भ्लग कन्टिन्यू गरौँ। हस्, हेर्दै जानु होला के के हुन्छ। कस्तो बोल्ने अर लाग्यो क्या चस्मा नलाइसी त। ल ठिकै छ त भन्दै अब हामी जाँदैछौँ। अहिले चाहिँ हामी ट्याक्क क्याफेमा कफी सफी खाएर निस्किसकेको छ है। अहिले हामी ठ्याक्क कहाँनिर आइपुग्यो भन्दा यो शक्तिखोर भन्ने आयो कि कस्तो शक्तिखोरै मुखमा आउँछ के भन्छ सप्तगण्डकी चोक आइसकेको छ। अब यहाँबाट हुँदै त्यही अस्तिको रुटै गइन्छ। आज टाढीको रुट त के जानु है, त्यो वा झ्याउ लाउँछ कि त्यो टाढीको रुट जान हामीलाई चाहिँ, किनकि हामीलाई सर्टकट चाहिँ हाम्रो यो भित्रबाट पदमपुरको रुट हुँदै जान सर्टकट पर्छ, त्यही भएर नै हामी टाढीको रुट चाहिँ गइन्न है। तैपनि यो जाने बाटो त अब त अर्को भिडियोमा पनि भनिसकेको छ, शक्तिखोरको रुट हुँदै टाढी र पदमपुरको रुट हुँदै दुईवटा रुटबाट हामी जान सकिन्छ भनेर। ल let's go and welcome to the Trippy Phoenix Movement. फेरि पनि स्वागत छ तपाईँहरूलाई। अब यही भन्दै नेक्स्ट भिडियो हाम्रो के के हुन्छ त्यो क्लिपहरू हजुरलाई देखाउँछु। हस्, हेर्दै जानु होला। सो हाई एभ्रिवान, हामी आइसकेको छ कालिका नगरपालिका है। अब हामी यहाँबाट यता यता साथी राइट साइडमा लाएर अब हामी यही रुट हुँदै गैरीबारी जाँदैछौँ बिस्तारै बिस्तारै। ल ल हो, केरा गाडी पनि कति धेरै हो यहाँ त है। एक एक गाडी केरा त मागेर लिएर जानुपर्छ जस्तो हो यहाँबाट साथी। ओहो, पहिला हाम्रो एउटा 10 धुर जति यतै जग्गा थियो नि, लिची पनि पाक्न लागिसकेको छ। ओहो,
सक्यो मेरो घरमा त यार।
आँप, लिची, अब केरा, फेरि केरा आयो। केरा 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 खाने हो केरा, दर्जनको मात्र 350। मलाई चाहिँ होइन अहिलेको चाहिँ एउटा कुराको के चित्त बुझेन भन्दाखेरि बालेन सरकारको बारेमा बोल्यो भने अब नचाहिँदो भन्छ होला, तर पनि म त फुल्ली सपोर्ट हो बालेनको है। तर मलाई एउटा कुराको चाहिँ के चित्त बुझेन भन्दाखेरि नगर प्रहरीको चित्त बुझेन कि यो नगर प्रहरीलाई चाहिँ कारवाही हुनै पर्ने भए, किनकि त्यो काफल जस्तो कुरा हुन्छ नि 2 घन्टामा कुहिएर जाने चिज त्यसरी बाटोभरि फालेर त्यसरी त्यो बिजोग गरेर त त्यस्तो त नगरिदिउँ हौ। त्यस्तो त्यस्तो गर्नेहरूले त्यस्तो त्यस्तो गर्ने त्यो नगर प्रहरीलाई चाहिँ कारवाही गर्नुपर्छ यहाँबाट चाहिँ साथी लेफ्ट है। त्यस्तो त्यस्तो गरेर हिँड्ने त्यो नगर प्रहरीलाई चाहिँ कारवाही गर्नै पर्छ है। मेरो चाहिँ यो विनम्र अनुरोध छ, त्यसरी बाटोमा चाहिँ फोहोर नफालौँ हो के अरे, त्यसरी त्यो कुहिने चिजहरू 1-2 घन्टामा सड्ने चिजहरू त्यो गरिबले बल्ल तल्ल दुःख गरेर लिएर आएको चिजहरू कता कताबाट त्यसरी बाटोमा फालेर अरूको दुःखलाई खेर नफालौँ होला। दुई छाक खानलाई कम रुनुपर्छ यार। इभन ल नगर प्रहरीको चाहिँ यो कुरा चाहिँ मलाई चित्त बुझेन है, यो कुरा चाहिँ मैले आवाज उठाएकै हो भन्दै।
हामी चाहिँ अहिले गैरीबारी जाने रुटमा आइसकेको छौँ बिच बाटोमा। अब यहाँ चाहिँ हामीले यसो ड्रोनको दुई तिनवटा क्लिपहरू लिन्छौँ होला, अनि त्यसपछि हामी बिस्तारै फेरि अगाडि बढिन्छौँ। अब ड्रोन सुट पनि हानौँ न, कति मात्रै होइन, मोबाइल र गोप्रोको सुट हान्दै बस्ने त्यो नि हो नि। अब साथी छ हाम्रो यहाँ पाइलट, पाइलटको बाटोमा धुलो उडाउँदै।
Last time we talked, you had nothing to say. You chose to walk, give what we had away. I hope you get what you're looking for. But babe, with me, you close the door on everything we could have been. Don't go thinking we could be friends. No, you can't bring us back from the dead. 'Cause when you know, you know. And when you don't, when it ends, it ends. When it ends, it ends. I really thought we might have been it. So my heart was shattered when it took the hit. Oh, I can't imagine doing all that again. Even for one night, to see where it went. Here's the thing, you made your bed. I just got your stay out of my head. No, you can't bring us back from the dead. 'Cause when you know, you know. And when you don't, when it ends, it ends. When it ends, it ends. End of the road, nowhere to go. You cut the ties, you burn the rope. So don't let me see your name lighting on my phone when it was you who let go of everything we could have been. Is it
So hello guys, अब कति कति हेलो भन्ने यार, वाक्क लागिसक्यो गर्मीले गर्दाखेरि नि। लोद गर्मी छ है, यस्तो गर्मी भइरहेको कि आमामामा, हामी ठ्याक्कै मिडलमा परेछ कि यो घाम लाग्ने। अब हामी यहाँबाट फेरि निस्किँदैछौँ हल्का फुल्का क्लिप लिएर। आज त साह्रै डढिने भयो यार, त्यसमा त डढे हो, झन् डढिने भयो आज त यार। अब हुन त आइसक्यो, अब धेरै छैन, हल्का फुल्का हो। अब त्यही हल्का बसिहालौँ है, निस्किहालौँ। लास्ट गर्मी छ, कस्तो गर्मी, ओए कस्तो गर्मी छ साथी भनिदेऊ त। यहाँ त 50 डिग्री सेल्सियस पुगे जस्तो भइरहेछ मलाई त अहिले त। आमामामा के साह्रो गर्मी भएको त नि हुन पनि। उफ, कति आनन्द आएको यार हावा एक चल्दाखेरि त बाइकमा।
All your regret. No, you can't bring us back from the dead. 'Cause when you
finally guys हामी आइसकेको छ गैरीबारी झरना। अब हामी यहाँ पार्किङ गरेर होटेलमा केही सामानहरू लिएर है जाँदैछौँ अगाडितर्फ। यो चाहिँ हाम्रो उतो यहाँ आमा धेरै छ त यार मान्छे त, कति धेरै हो यार, लोड छ त मान्छे त्यहाँ। त्यहीँ यो झरना सानो झरना छ, अब त्यहीँ हो हामी आज पुगिने। त्यही भन्दै अबको भ्लग त्यहाँ अगाडि पुगेपछि म तपाईँहरूलाई देखाउँछु। हस्, हेर्दै जाउँ के के हुन्छ है त अगाडि।
'Cause when you know, you know. And when you don't, when it ends, it ends. When it ends, it ends. I don't leave room to guess. When it ends, it ends. When it ends,
so hello guys, त्यहाँ मुनि चाहिँ लोद भिड मान्छेको, that अति नै भिड भएर हामी चाहिँ अब मासतिर एउटा झरना छ भन्ने सुन्ने यहाँबाट, त्यो झरना जाँदैछौँ। यहाँबाट धेरै कति हो अब हेर्दैछौँ। हामी पनि फर्स्ट टाइम आएको हो, आउन चाहिँ लोद भिड छ, त्यो त खेल्नै नमिल्ने तरिकाले भिड थियो। त्यही भएर हामी मासतिर जाँदैछौँ झरनाको तलासमा। अब हेरौँ कहाँसम्म पुगिन्छ, कहाँसम्म छ झरना।
भेट्टाए खेलिन्छ, नभेट्टाए अब यही अरूले खेलेको हेरेर रमाएर गइन्छ। हस् है, यति भन्दै हाम्रो कोसिस जारी छ माथि झर्ना खोज्ने। ल हेर्नुहोस्।
Never the same. Whenever you're calling my name, I'm taking my sweet time. Hey, whatever the plan, I know I'm
hello है, हामी चाहिँ आउन त आइसक्यो गैरीबारी। अनि अघि माथि पनि गएर आयौँ एकचोटि झर्ना हेरेर, त्यहाँ झर्ना छ भन्ने खबर सुनेर माथि एकछिन हिँड्यो हामी। माथि गयो तर झर्ना चाहिँ अलिकति सानै रहेछ, किनकि पानी पनि त्यस्तो ठुलो रहेनछ। अनि हामी फर्किहाल्यौँ। फर्केर अब यहाँ भिडभाड कम भयो होला, यहाँ मुनि नुहाउनु पऱ्यो एकछिन भनेर आएको। आमामामा भिड त झन् 3x भएर बढेछ यहाँको भिड भन्दै अब साथीले पनि ऊ भिडियो गर्दा गर्दा त्यहाँ रातै भइसक्यो। अनि अब ड्रोन सट धेरै नलिन पाइयो भनौँ न आजको। अब यत्रो भिडभाडमा के धेरै ड्रोन सट लिने भनेर ड्रोन पनि अब हल्का फुल्का मात्रै क्लिपहरू लिएर आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु म चाहिँ। अब कहिलेकाहीँ यस्तै हो, शनिबार चाहिँ आउनु हुन्न रहेछ, जे होस् सबैको आज अफिस छुट्टी हुन्छ, बिदा हुन्छ भएर पनि यहाँ अब सबै भिड भयो होला। अब सबै इन्जोय गर्नै आउनु भएको, तर अब हामीलाई चाहिँ अलि भिडभाड नपस्ने भएको कारणले नि अब यत्तिकै माथिबाट हेरेर एकछिन यहीँ अब यसो आनन्द अरूले खेलेको रमाएको देखेर हामी फर्किँदैछौँ। हस् एन्ड जय नेपाल।